नमस्कार यहाँ सम्पूर्णलाई आजको यस क्लासमा। र आजको यस क्लासमा हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्छौँ, त्यसमा पनि इन्डिभिजुअल सिरिजबाट। स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजबाट हामी क्यालकुलेट गर्दाखेरि यहाँ हामीसँग जुन छ standard deviation from individual series। अब standard deviation from individual series calculate गर्दाखेरि हाम्रो फर्मुला छ स्ट्यान्डर्ड डेभिएसनको square root summation x square divide by n minus summation x by n को होल स्क्वायर। यो हाम्रो फर्मुला छ। अब यो फर्मुला छ भने हामी यो इन्डिभिजुअल सिरिज भनेको के हो भनेर हामी एउटा इक्जाम्पल लिएका छौँ। यो इक्जाम्पलबाट हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि हामीलाई एउटा टेबलको आवश्यकता पर्छ। एउटा टेबल आवश्यकता पर्छ भने क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। अब यसमा x र x स्क्वायरको एउटा कोलुम बनाउनु पर्छ। X भनेको यो सेम टु सेम यहाँ सारिदिनुस्, अनि त्यसपछि यसको स्क्वायर गरेर 2 को स्क्वायर 4, 5 को स्क्वायर 25, अनि 7 को स्क्वायर 49, 9 को स्क्वायर 81, 11 को स्क्वायर 121 भयो। अनि त्यसपछि यो सबैलाई हामी जोड्दियो भने, x सबैलाई जोड्दियो भने यो समेसन x हुन्छ र यसलाई जोड्दाखेरि हाम्रो 34 भयो। अनि त्यसपछि यो सबैलाई जोड्दाखेरि हाम्रो समेसन x square, यो कोलुमलाई जोड्नु भनेको अगाडिमा समेसन थप्नु है। यो कोलुमलाई सबैलाई जोड्नु भनेको यसको मतलब हो सम, यसको मतलब सम, ठिक। अब त्यसपछि यसलाई जोड्दाखेरि 280 भयो। अनि त्यसपछि कतिवटा डाटा छ भने 5वटा डाटा छ। यहाँ हेर्नु त 1 2 3 4 5वटा छ भने यहाँ 5 आयो। अनि त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुलातिर लाग्छौँ। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा यो हाम्रो फर्मुला छ, समेसन एक्स स्क्वायर हाम्रो कति आएको छ 280, त 280, n कति आएको छ 5, त n 5 भयो। अनि त्यसपछि समेसन एक्स भनेको हाम्रो समेसन एक्स 34 अनि n भनेको हाम्रो 5, 34 बाई 5 गर्दाखेरि अब त्यसपछि हामी यति भइसक्दा हामी के गर्छौँ, 280 डिभाइडेड बाई 5 गर्दाखेरि 56 आउँछ, अनि 34 डिभाइड 5 गर्दाखेरि 6.8 आउँछ, अनि 56 को 56 यसको स्क्वायर गर्दाखेरि 46.2524 आयो। अनि त्यसपछि 56बाट 46.24 घटाउँदाखेरि 9.76 आउँछ। अनि त्यसपछि यसलाई हामीले रुटबाट निकाल्दाखेरि यति आयो। यही भनेको हाम्रो रिक्वायर्ड एन्सर हो। हस् त, धन्यवाद।